नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म सोनिया पार्की। प्रस्तुत छ आजका मुख्य समाचारहरू। नेपालमा दर्ता नभएका फेसबुक, युट्युब र व्हाट्सएप लगायत 26 सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने सरकारले निर्णय गरेको छ। पटक पटक पत्राचार गर्दा पनि सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुन नआएपछि सरकारले बन्द गर्ने निर्णय गरेको हो। सरकारले 5 पटकसम्म सूचीकरणका लागि पत्राचार गरेको तर व्यवस्था गरिएपछि बन्द गर्नु परेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। फेसबुक, एक्स, युट्युब सहित सूचीकरण नभएपछि सबै सामाजिक सञ्जाललाई क्रमशः बन्द गर्न सञ्चार मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई समेत पत्राचार गरेको छ। सरकारले बन्द गर्ने तयारी गरेपछि सामाजिक सञ्जाल फेसबुकको सञ्चालक संस्था मेटा सरकारको सम्पर्कमा आएको छ। मेटाका प्रतिनिधिले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको सचिवालयसँग सम्पर्क गरेका हुन्। मेटाको सिंगापुरमा कार्यरत एकजना कर्मचारीले मन्त्रीका स्वकीय सचिव शालिग्राम पराजुलीलाई सम्पर्क गरे लगत्तै दर्ता र सूचीकरणका लागि चाहिने विवरणको इमेल मेटा कम्पनीलाई पठाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आशंका गरेको छ। पेरिस डाँडामा बसेको बैठकपछि प्रवक्ता अग्नि सापकोटाले सामाजिक सञ्जाल नियमन गर्नु भन्ने भएपछि सरकारको गतिविधि हेर्दा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजे जस्तो देखिएको बताएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन थापा र एमालेका नेता गोकुल बास्कोटाले समेत सरकारको निर्णयको आलोचना गरेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको व्यवस्था हटाउने विषयमा पार्टीमा फरक मत दर्ता गरेका छन्। फरक मत दर्ता गरेपछि उनले पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालन नभएको दावी गरे। केन्द्रीय कमिटी बैठकको निर्णयमाथि विधान महाधिवेशनमा छलफल हुने उनले बताए। रिक्त रहेको संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा नेपाली कंग्रेसका रामहरि खतिवडा निर्विरोध चयन भएका छन्। उक्त समितिका सभापति ईश्वरी देवी न्यौपाने व्यवस्था तथा सुशासन समितिको सभापति चयन भएपछि रिक्त भएको संसदीय सुनवाई समितिको सभापतिमा खतिवडाको मात्रै मनोनयन दर्ता भएको हो। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा छेडखानी भएपछि राज्य समितिबाट खतिवडाले राजीनामा दिएका थिए। निर्माणाधीन नयाँ संसद भवनको निर्माण कार्यप्रति राज्यका निर्देशकको सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले असन्तुष्टि जनाएको छ। स्थलगत अनुगमन गर्दै निर्माणको कार्य निकै सुस्त भएको सभापति ठाकुर प्रसाद गैरीले बताए। सरकारले उपलब्ध गराएको क्यालेन्डर अनुसार काम नभएको उनले जिकिर गरे। सरकारले उखु किसानलाई उत्पादन प्रोत्साहन स्वरूप दिने अनुदान बापतको करिब 75 करोड रकम निकासा गरेको छ। देशभरका 13 जिल्लाका किसानले चिनी उद्योगमा उपलब्ध गराएको करिब 2 करोड 16 लाख क्विन्टल उखु बराबरको सो रकम किसानलाई पठाएको हो। किसानलाई चिनी उद्योगले प्रति क्विन्टल 585 रुपियाँ र सरकारले 30 रुपियाँ अनुदान दिने व्यवस्था अनुसार सो रकम उपलब्ध गराएको कृषि मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिए। एसियाली विकास बैंकको सहयोगमा सुदूरपश्चिम प्रदेश सरकारले प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिकामा पदमार्ग निर्माण गर्न लागेको छ। एडिबीसँगको सम्झौता अनुसार बडीमालिका र खप्त जोड्ने पदमार्ग निर्माण गर्न 22 करोड सहयोग प्राप्त भएको हो। गत वर्ष पनि उक्त क्षेत्रमा 1 करोड 25 लाख खर्च गरेर पदमार्ग र विश्राम गृह निर्माण गरिएको थियो। पोर्चुगलको राजधानी लिस्बनमा रेल दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। पर्यटक माझ प्रसिद्ध लिस्बनको ग्लोरिया फ्युनिकुलर रेल लिगबाट उछिटिएर एक भवनमा ठोकिँदा उक्त घटना भएको थियो। नेपाल र बंगलादेश बीच भदौ 21 र 24 गते दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलपछि समग्र विजेताले पुरस्कार पाउने भएका छन्। इन्फाले पत्रकार सम्मेलन गर्दै करिब 1 करोड 27 लाख रुपियाँ अनुमानित बजेटसहित उक्त खेलहरू गर्ने जानकारी दिएको छ। खेलको टिकटको स्वामित्व भने इन्फाकै रहेको यसअघि नै घोषणा गरिएको थियो भने दर्शकहरूको सहजताका लागि खेल हुने दिन दशरथ रङ्गशालाका सबै गेट खोलिने भएका छन्। हाल देशभर प्रदर्शन र चलचित्र कोसेढुङ्गाले सेन्सर बोर्डको निर्णय पालना नगरेको भन्दै सञ्चार मन्त्रालयले चलचित्र विकास बोर्डलाई पत्राचार गरेको छ। चलचित्रमा काट्न भनेका अश्लील लाग्ने संवादहरू यथावत राखेर प्रदर्शन गरिएको पाएपछि अनुगमन गरी सेन्सर बमोजिम प्रदर्शनको व्यवस्था मिलाउन र प्रतिवेदन पेश गर्न समेत मन्त्रालयले बोर्डलाई निर्देशन दिएको हो। समाजमा अपशब्दका रूपमा लिइने शब्दहरूलाई हटाउन वा विप प्रयोग गर्न शर्तमा उक्त फिल्मलाई अनुमति दिएको थियो।